राम्रो गर, म भेट्न आउँछु तँलाई। अब यस्तै भयो, गेमहरू राम्रो खेल्नु, राम्रो गर्नु, स्पोर्टहरू राम्रो खेल्नु, कसैले नराम्रो।
नमस्ते मम ड्याडी, म अब यहाँ होस्टेल बस्नु आँटेँ अनि म।
हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ। गुड मर्निङ हजुरहरूलाई। म फेरि पनि भ्लग लिएर आइसकेको छु साथीहरू। मेरो भ्लग हेरेर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म के गर्दैछु भने तपाईँहरूलाई मैले देखाउँदैछु कि आज चाहिँ मेरो छोरा चाहिँ एपिएफ स्कुलमा भर्ना भएको छ। अनि त्यसको लागि मिटिङको लागि म जाँदैछु। अनि त्यहाँ के के हुन्छ अनि उसलाई होस्टेल राख्ने हामीले निर्णय गरेको छौँ, किनभने ऊ चाहिँ यहाँनिर पढ्न नमानेको कारण अनि उसले अलिक राम्रोसँग घरमा नपढेको कारण चाहिँ हामीले होस्टेल हाल्ने निर्णय गरेको छौँ। त्यही भएर चाहिँ अनि उसको मिटिङको लागि चाहिँ म तयारी भइसकेँ।
यहाँ चाहिँ सरगमले चाबी कहाँ राख्यो राख्यो, उसले बिर्सेको कारणले गर्दाखेरि चाहिँ आज उसको ट्याङ्करै फोर्नु परेको छ, किनभने उसको चाबी यहाँ राख्यो भनेर हामीले पत्ता लगाउन सकेनौँ।
अब अनि ऊ र म चाहिँ अब किर्तिपुर एपिएफ स्कुलमा जाँदैछौँ। अनि के के हुन्छ तपाईँहरूलाई देखाउने छौँ। Let's see guys, हेर्दै गर्नुहोला मेरो भिडियो टु बी कन्टिन्यू।
उसले भन्छ कि सिरानी मुनि राखेँ भनेर, तर बिर्सेर कहाँ राख्दै राख्दै हेर्नु न। फाइनली बाक्सा पनि फोरिसकेको छौँ। अब चाहिँ हामीलाई चाबी नभए पनि केही प्रब्लम भएन। अब चाहिँ हामी जानेछौँ। अब हाम्रो काम पुरा भयो।
मुनि राखेको लो भन् त,
जहिले त्यहाँ राखेको थियो सिरानी पनि।
तँलाई जान मन छैन अनि त्यही भएर ओल्याङ टोल्याङ गर्छस् हो कि होइन भन् त? भोलि जाउँ भन्दा बसेको कि होइन भन् त?
अनि अङ्कलले हिजो
फाइनल्ली अब घरबाट हामी निस्किसकेको छौँ एपिएफ स्कुलको जानको लागि। म चाहिँ पुगेको छैन एपिएफ स्कुल।
जाने रहेछस्, सक्स लगाउनु पर्छ पर्दैन?
अनि अब म चाहिँ खोज्दै खोज्दै जानुपर्ने हुन्छ त्यो ठाउँसम्म।
ल ज्याकेट।
अब हेरौँ के हुन्छ।
हामीले त डकुमेन्टहरू पनि केही नभित्र पस्न दिन्छ त।
डकुमेन्ट ल्याएन अनि अब नाम भनेपछि त थाहा पाइहाल्छ नि त, डकुमेन्ट चाहिँदैन।
अनि
त्यो उ त्यो चाहिँ चाहिन्छ होला, प्यारेन्ट्सहरूको लेखेको फोटोहरू त्यो चाहिँ चाहिन्छ।
त्यो त गरिसक्यो, आफ्नो फर्म त भरिसक्यो।
ए त्यसो भए हुन्छ। अब त्यहाँ वन्डरल्यान्ड छ माथि होइन?
कहिले आएको छ?
अस्ति नै वन्डरल्यान्ड आउँदाखेरि क्लास 5मै हुँदाखेरि वन्डरल्यान्ड आएको थियो।
ए
माथि पनि गएको छ त्यहाँ चोबारको ऊ त्यहाँ डाँडा, ऊ त्यहाँ गाइस डाँडामा गएको छ। अनि त्यहाँ बाटो कहाँ हो बिर्सेर हामी ऊ त्यहाँ बसेको थियो कि त्यहाँ।
डेन्जर चढ्यो स्कुटरमा, फर्स्ट टाइम लडेको है म। अहिलेसम्म म त्यत्रो स्कुटर चलाएँ,
नराम्रो तालले अहिले।
मेरो त घोडै खुस्के जस्तो हुन्छ।
मेरो
मेरो नि तँलाई केही भएन?
मेरो खुट्टा अलिकति चेप्यो, अरू केही भएन।
खुट्टा टेकिस होला अनि।
त्यो मोबाइल चाहिँ लेफ्ट ह्यान्डमा गयो, धन्न के भएन, अलिकति स्क्र्याच आयो।
यस मोबाइल खुल्नु के छ?
ओइ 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 दसैँ यार,
राम्रो छ नि।
यहाँको यो रुखको भ्यू चाहिँ राम्रो आउँछ यार।
बिहानदेखि लोदम लागेको मेरो चाबी हराइराख्न गएका थिएन।
होइन त्यो मैले त्यो जहिले त्यहाँ बेडमा आएको थिएन, हराउँथेन होइन, त्यहाँ कसरी हरायो? ल्याब स्कुल आयो, ल्याब स्कुल त्यहाँ रहेछ नाम। त्यहाँ यहाँदेखिको भ्यू चाहिँ भएर आउँछ।
राम्रो गर है। अङ्कल आन्टी, अङ्कल त आउँदैन होला, आन्टी चाहिँ अब शनिबार शनिबार आउँछ। अनि म लिन आउँछु,
आन्टी विशाल दाईहरू आउनुहुन्छ होला।
छुट्टीमा म लिन आउँछु तँलाई, के चिन्ता गर्छौ?
हजुर,
छुट्टीमा म लिन आउँछु, के चिन्ता गर्छौ?
फर्स्ट टर्म सेकेन्ड टर्मको इक्जाम सकेपछि त भइहाल्छ।
शनिबार शुक्रबार पनि पाउँछ क्या?
आउँछ घरतिर जानु मिल्छ।
पाउँछ, मिल्छ। पायो भने ल्याउने हो, नपाए पनि यसो
कुन स्कुल हो? स्कुल चाहिँ क्याम्पस जस्तो हो कि सकेको।
कीर्तिपुर आइसक्यो होइन? अब गेटमा छिर्नुपर्छ, तर जानुपर्छ, अनि अझै टर्नहरू दिनुपर्छ, लेफ्ट हो राइट लिनुपर्छ, अनि आउँछ। सिधै जानु, सिधै।
मेरो गाइड गर्ने मान्छे चाहिँ यो हो है। हामी चाहिँ कीर्तिपुर बस पार्क आइपुग्यौँ।
आन्टी आउनु भएन अनि आज ल मजाले 10 मिनट हिँड्छु। ल ल, हामी
यहाँबाट कता?
यहाँबाट भित्र छिर्नुपर्छ। अब अलिक त्यसरी लगाइन्छ भिडियो।
अब लेफ्ट कि राइट?
यता लेफ्ट, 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 राइट, लेफ्ट, लेफ्ट, लेफ्ट। ल ल ल ल ल छ छ छ chicken, Steve love and chicken, ल ल ल ल chicken, Steve love and chicken.
फाइनली हराउँदा हराउँदा म्यापले पनि उल्टो उल्टो बाटो देखाउँदाखेरि चाहिँ म एपिएफ स्कुल आइपुग्न सफल भएको छु।
यो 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 left left left.
ओरिएन्टेसन क्लास पनि सुरु भइसकेको छ।
Chicken, Steve love and chicken.
अब यहाँनिर
यो यो यो।
ल साथीहरू, अब चाहिँ सरगमलाई मैले छोड्न लागेको। म चाहिँ एपिएफ स्कुलमा आइपुगिसकेँ। आज नै रहेछ उसलाई छोड्नु पर्ने चाहिँ, मलाई थाहा भएन। अनि यहाँनिर छ, अनि मलाई यो सरहरूले पनि हेल्प गर्नुभएको हो, त्यही भएर। साथीहरू, म चाहिँ अब चाहिँ सरगमलाई छोडेर जाने भएँ, किनभने अब चाहिँ ऊ यहाँनिर पढ्छ। उसको भविष्यको लागि नै मैले यहीँ छोडेको हो। राम्रो गर भाइ, जति बस्यौँ बस्यौँ सँगै, अब राम्रो भएर निस्की, म त्यही भन्न चाहन्छु तँलाई।
ल ल ल।
राम्रो गर, म भेट्न आउँछु तँलाई। अब यस्तै भयो, गेमहरू राम्रो खेल्नु, राम्रो गर्नु, स्पोर्टहरू राम्रो खेल्नु, कसैलाई नराम्रो नगर्नु, घरको जस्तो नगर्नु कसैलाई। यहाँ आफ्नो बाबुआमा भन्ने कोही हुँदैन, अङ्कल आन्टी भन्ने कोही हुँदैन, मिलेर बस्नुपर्छ। सबै कुराहरू आफैले गर्नु। केही पऱ्यो भने आन्टीलाई फोन गर्नु, नम्बर छ, म कुदेर आउँछु स्कुटरमा। अब यस्तै भयो, तेरो भविष्यको लागि मैले ठुलो डिसिजन लिएको भाइ, मैले अरू लागि होइन।
नमस्ते मम ड्याडी, म अब यहाँ होस्टेल बस्नु आँटेँ। अनि म अब 12 क्लास पास भएपछि ठुलो मान्छे भएर निस्किन्छु। अनि मेरो चिन्ता राम्रो गरेर बस्नु, राम्रो म राम्रो मान्छे भएर निस्किन्छु।
राम्रो गरेर बस्नु, राम्रो।
अनि अङ्कल आन्टी अब मलाई भेट्न आउनुहुन्छ कहिलेकाहीँ।
अरू केही भन्न छ बाबा मम्मीलाई?
राम्रोसँग बस्नु।
चित्त दुखाइ केहीमा छ त?
छैन।
ल म त के भन्छु र, तेरै भविष्यको लागि मैले यत्रो डिसिजन लिएको हो। तँलाई अब होस्टेल राख्नुपर्ने त्यस्तो बाध्यता त थिएन। अब तेरै डिसिजनको लागि, तेरै लाइफको लागि मैले सोचेँ। अब योसम्म गरेँ, अब राम्रो मान्छे भएर निस्कि। मैले कसैको नामले चिन्नु भन्दा पनि तँ चाहिँ आफ्नो नामले चिनिएको हेर्न मन छ मलाई। त्यही भएर चाहिँ अब म तँलाई यहीँ मै छोडेर जान लागेँ, चित्त नदुखा। अब मेरो कारणले होइन, अङ्कलले यहाँ लिएर छोड्यो, आन्टीले यहाँ लिएर छोड्यो भनेर चाहिँ तँ कहिले पनि चित्त नदुखा। तेरो भविष्यको लागि मैले सोचेको हुँ भाइ, राम्रो गर। अनि म भेट्न आउँछु दसैँ तिहारमा, म लिन आउँछु। अनि अङ्कल आन्टीलाई पनि हप्ता हप्ता म कल गर्ने गर है त।
ल।
ल thank you. अब म चाहिँ यहाँबाट छुट्छु यसलाई छोडेर। ल साथीहरू, म चाहिँ बच्चालाई बिदा गरेर आएको, किनभने होस्टेलमा पुऱ्याएर अनि उसलाई चाहिँ अब सबै कुराहरू त्यहीँ नै व्यवस्था गरेर अब फाइनल डिसिजन लिएर मैले चाहिँ उसलाई छोडेर आएको छु। किनभने उसलाई छोड्दाखेरि मलाई एकदमै गाह्रो भएको छ। सँगै अब बसेको, हामी सँगै खाएको, जति जे भए नि उसको भविष्यको लागि मैले कराउँथेँ, कुट्थेँ। अनि उसलाई चाहिँ आज अब फाइनल उसकै भविष्यको लागि चाहिँ मैले होस्टेलमा छोडेर आएको छु। किनभने ऊ चाहिँ अब होस्टेल नै पढ्ने भइसकेपछि, पढ्छु भनिसकेपछि अनि उसलाई होस्टेल नै छोड्ने निर्णय भएर हामीले होस्टेल छोडेको हो। अब उसले भनेको छ अब राम्रो स्टुडेन्ट भएर निस्किन्छु, राम्रो गर्छु आन्टी, चिन्ता नगर्नु भनेर भनेको छ।
अनि उसले अब राम्रो भएर निस्कियोस्, मेरो पनि प्रार्थना त्यही नै छ। उसको भविष्यको लागि नै यो डिसिजन लिएको हो। राम्रै होस्, होस्टेल बसेर पनि भोलि गएर अरूको नामले चिन्नुभन्दा आफ्नो नामले चिनिएको धेरै राम्रो। अनि राम्रो गरोस् भन्ने मेरो चाहना छ। अनि अब चाहिँ म यहाँबाट अब घर जाँदैछु। अनि उसको लागि चाहिँ उसलाई चाहिँ भोक लाग्यो भनिराखेको थियो, अनि सबै यहीँबाट दिने नै भन्यो। अनि मलाई चाहिँ जानु भन्यो। धेरै बच्चाहरूलाई भेट्न पनि नदिँदो रहेछ कि साथीहरू, त्यही भएर चाहिँ अब उसलाई भोक लाग्यो भने छ, अब दिन्छ होला खाजा सायद। मैले केही पनि बोकेर लिएको पनि थिइनँ। अनि अब चाहिँ वैशाखको 3 गते मात्र उसलाई भेट्नु पर्ने रे, त्योभन्दा अरू दायाँ बायाँ पाइँदैन रे। त्यो पनि अब भेट्नको लागि पनि नोटिसहरू पठाइदिन्छ अरे, अनि मात्र भेट्न आउनु भनेर भनेको छ। अब छुट्दाखेरि मलाई धेरै नै गाह्रो भएको छ। अब सँगै बस्यौँ, सँगै खायौँ, उसकै भविष्यको लागि भनेर मैले धेरै पढ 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 भन्थेँ उसलाई चाहिँ, किनभने उसको पढाइहरू धेरै राम्रो छ, धेरै राम्रो पढ्छ पनि। तर उसले एउटा अटेरीपन मात्र थियो। अब त्यो पनि म सुधार्छु आन्टी भनेर उसले भनिराखेको छ कि, किनभने ऊ चाहिँ अब सुध्रोस् भनेर पनि एउटा फाइनल डिसिजन लिएको। अब छोरा मान्छेहरूलाई फेरि एउटा त के हुँदो रहेछ भने सुधार्न अलिक गाह्रो पर्दो रहेछ। अनि उसले अब अहिले चाहिँ के अब सोच्यो होला, उसले अब हरेक कुरा सोच्यो होला नि त। यहाँ राख्छु ल साथीहरू। उसले चाहिँ अब सबै कुरा सोच्यो होला कि अब मैले के गर्नु हुँदो रहेछ के गर्नु हुँदो रहेन भनेर। अनि मलाई चाहिँ कस्तो लाग्यो भने एउटा मेरो अनुभव, अब होस्टेल बस्यो तर मैले कस्तो लाग्यो कि अब उसको सुत्ने रुमहरू बेडहरू त सफा नै छ, त्यही पनि धेरै स्टुडेन्ट एउटा क्लासमा 10 जनाभन्दा बेसी स्टुडेन्टहरू चाहिँ अब राखिदिइराखेको छ। अनि अलिकता घरको जस्तो माहौल चाहिँ नहुँदो रहेछ। मैले जस आज आएर थाहा पाएँ कि उसको त्यो रुमहरू भिजिट गरेँ, उसको सामानहरू मिलाइदिएँ मैले। अनि त्यो मिलाउँदाखेरि चाहिँ जस घर जस्तो बाहिर त अब उसको होस्टेल त छैन, जे भए पनि उसको खानाहरू राम्रो छ, लन्चहरू उसको उसले हरेक कुरा टाइम टु टाइम छ होइन। उसको जीवनमा त्यो कुरा चाहिँ व्यवहारमा लागु होस्, जुन स्कुलले सिकाएको छ त्यो कुराहरू चाहिँ लागु होस् भन्न चाहन्छु। किनभने उसको त्यो रुमहरू देखेर चाहिँ मलाई होस्टेल नराखौँ नराखौँ जस्तो पनि मलाई फिल भयो। अनि छुट्न पनि मलाई गाह्रो भयो कि धेरै पनि धेरै नै। एकछिनै फोन आयो। अब जे हुन्छ राम्रोकै लागि हुन्छ साथीहरू। मेरो छोरा चाहिँ होस्टेलमा नै बसिसक्यो। अब दसैँ तिहारमा मात्र अब हाम्रो भेट हुन्छ होला। अब सबैलाई छोडेर आइसक्यो, अब सँगै बस्यौँ यत्रो वर्ष, जे भए नि। अनि उसले चाहिँ राम्रो मान्छे बन्छु आन्टी, टेन्सन नगर्नु, मेरो चिन्ता गर्नुहुन्थ्यो तपाईँले, चिन्ता नगर्नु, म जे डिसिजन गरेँ मेरो आफ्नो भविष्यको लागि डिसिजन गरिदिनु भयो, त्यसको लागि पनि thank you. अनि म राम्रो मान्छे भएर निस्किन्छु, तपाईँ चिन्ता नगर्नु भनेर भन्यो उसले चाहिँ। त्यही भएर मलाई चाहिँ कस्तो लाग्यो भने अब खै कस्तो कस्तो क्या मनमा अब छुटेर अब बस्नु पर्दाखेरि चाहिँ अब घरमा हुँदा अब आफ्नै हो, आफ्नै हो र त अब कराइन्थ्यो, कुटिन्थ्यो, गाली गरिन्थ्यो, राम्रो होस् भनेर। अरू भए त अब त्यस्तो गरिँदैन थियो। अब जे भए पनि अब ठिकै छ। अब म चाहिँ फाइनल डिसिजन लिएर अब म मेरो भतिजो मेरो छोरासँग म बिदा भइसकेको छु। साथीहरू हेर्दै गर्नुहोला। अब म भेट्न आएको भिडियोहरू पनि म अपडेट गराउँछु तपाईँहरूलाई चाहिँ। अनि यहाँ एपिएफ स्कुलको भ्यू चाहिँ कस्तो छ त्यो पनि देखाउँछु, किन स्याड मात्र सुनाउन होइन, रोमान्टिक कुराहरू पनि देखाइदिउँ न है तपाईँहरूलाई यहाँ कस्तो छ भनेर। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ अब सल्लाहबन रहेछ। अनि बच्चाहरू चाहिँ यहाँनिर आउँदो रहेछन्, गफ गर्दो रहेछन्। यहाँनिर बस्ने ठाउँहरू रहेछ, कम्पाउन्डहरू घेरेको रहेछ है। अनि यहाँबाट चट्ट लगाएर अनि उयो चाहिँ स्कुल रहेछ, एपिएफ स्कुल। यो किर्तिपुरको चाहिँ एकदमै टाढा अनकण्ठ ठाउँमा चाहिँ रहेछ क्या, त्यही भएर चाहिँ। अनि तर एकदम बस्नको लागि एकदमै राम्रो मजा रहेछ। यहाँनिर चाहिँ बाहिर शीतलहरू ताप्न, गर्मीहरू
नहुने रहेछ, गर्मीहरू चाहिँ एकदमै नहुने रहेछ कि साथीहरू। अनि एकदमै राम्रो छ यो ठाउँ चाहिँ है, मलाई पनि मन चाहिँ पर्यो। अब यहाँ चाहिँ सबै कस्तो हुँदो रहेछ नि फेरि यहाँको सिस्टम चाहिँ होस्टेलै बस्नुपर्ने, गाडीहरू पिकअप गर्न नजाने, होस्टेल बसेर नै पढ्नुपर्ने रहेछ कि बच्चाहरू चाहिँ। किनभने अब रोडहरू पनि त्यस्तो अफ रोडहरू जस्तो रहेछ क्या। मलाई चाहिँ त्यस किर्तिपुरको चाहिँ धेरै माथि डाँडामा रहेछ, अफ रोड धेरै रहेछ। अनि आज है सरी आउँदा आउँदै यहाँ पनि यसरी लडेँ, यसरी ठोक्यो धेरै नै। अनि खोज्नु पर्यो धेरै नै यो स्कुललाई खोज्नु पर्यो भन्दा पनि म्याप पनि हेरेको हेर्न त। अनि सरगमलाई चाहिँ थाहा थियो यो बाटो भनेर भन्यो, अनि मैले त्यत्तिकै लिएर आएको। अनि उसले चाहिँ 12-13 ठाउँ नै बिर्सेर घुमाइदियो क्या, कहाँ कहाँ यता यो बाटो होइन, यो बाटो यो बाटो होइन भनेर भन्यो। अनि त्यो धेरै नै घुम्नु पर्यो क्या। ल साथीहरू, अब चाहिँ टक्क यहाँबाट अब म घर जान्छु। अब घरमा पनि अब आजदेखि शून्य हुन्छ मेरो घर, जे भए नि अब त्यस्तै हो साथीहरू।